भिडियो सामग्रीमा हामी कुरा गर्नेछौँ कम्प्युटर सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू हैन। कम्प्युटर सम्बन्धी हेर्नेछौँ हैन। धेरै प्रश्न उत्तरहरू छन् यहाँ, 50 भन्दा बढी प्रश्न उत्तरहरू छन् यहाँ, हामी तिनीहरूको बारेमा छलफल गर्नेछौँ। प्रश्न नम्बर 1 रहेको छ, ल्याटिन भाषामा कम्प्युटरलाई के भनिन्छ भनेको छ। यो भनेको ल्याटिन भाषामा कम्प्युटरलाई कम्प्युटारे भनिन्छ, COMPUTRA कम्प्युटारे भनिन्छ। कम्प्युटर विज्ञानका पिता भनेर को हुन् भनेर भन्दाखेरि एलियन टुरिङ भन्नेलाई चाहिँ कम्प्युटर विज्ञानका पिता भनेर चिनिँदो रहेछ। कम्प्युटर कस्तो मेसिन हो? कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो, इलेक्ट्रोनिक डिभाइस हो हैन। त्यसपछि पुस्ताका आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरिएको छ? 5वटा भागमा। त्यसो ब्रान्डका आधारमा भनेको रहेछ, यो 3टा ब्रान्ड रहेछन्। कम्प्युटर सिस्टममा डेटाहरू के मार्फत पठाइन्छ भनेको छ, यो इनपुटबाट पठाइन्छ। र फ्याक्ट भनेर कुनलाई चिनिन्छ भनेको छ, यो डाटाहरूलाई। बिडिङको लागि प्रयोग गर्ने इनपुट डिभाइस कुन हो? BCR हो। त्यसपछि गएर साझा इनपुट डिभाइस भनेर कुनलाई चिनिन्छ? माउस र एन्ड किबोर्डलाई साझा इनपुट डिभाइस भनेर चिनिन्छ। सफ्ट कपी आउटपुट डिभाइस कुन हो भनेको छ, यो चाहिँ स्पिकर। कम्प्युटरले कहिल्यै थकान र अल्छी गर्दैन, यो कम्प्युटरको कुन विशेषता हो? यो चाहिँ कम्प्युटरको लगनशीलतामा पर्छ, लगनशील। कम्प्युटरको गति केमा नापिन्छ? MHz र GHzमा नापिन्छ, मेगाहर्ट्ज र गिगाहर्ट्जमा नापिन्छ, मेगाहर्ट्ज र गिगाहर्ट्ज। अनि 1 GB बराबर कति MB हुन्छ भनेको छ, यो त 1 GB बराबर 1024 MB हुन्छ। GIGO related to केसँग सम्बन्धित छ? गिगो रिलेटेड टु एकुरेसीसँग सम्बन्धित छ। सुपरभाइजर भनेर सिपियुको कुन पार्टलाई चिनिन्छ भनेको छ? सियुलाई। Father of computer is, father of computer भनेर चिनिने यो चार्ल्स बेबिजलाई हो। माथि कम्प्युटर विज्ञानका पिता भनेको यो चाहिँ कम्प्युटरका फादर अफ कम्प्युटर भनेको चाहिँ यो चार्ल्स बेबिज हो भने कम्प्युटर विज्ञानका पिता भने चाहिँ फेरि छुट्टै हुन्छ, एलियन टुरिङ भन्ने थियो हैन। अनि गेम खेल्नका लागि कुन इनपुट डिभाइस प्रयोग गरिन्छ भनेको यो जोयस्टिक्स भनेको यो इनपुट डिभाइस हो, यो गेम खेल्न युज गरिन्छ। नेपालमा पहिलोपटक भित्रेको कम्प्युटर कुन हो? IBM 1401 हैन। यो हामीले यो महत्त्वपूर्ण हुनसक्छ हैन। नेपालमा पहिलोपटक भित्रेको कम्प्युटर भनेको IBM 1401 हो। सुपर कम्प्युटरको गति कुन एकाइमा नापिन्छ भनेको छ, यो चाहिँ floating points operation per second FLOPS FLOPSमा नापिन्छ। अनि the fastest computer in the world भनेर सुपर कम्प्युटरलाई चिनिन्छ। कन्टिन्युस डाटामा आधारित कम्प्युटर कुन हो भनेको छ, यो चाहिँ एनालग हो। काउन्टिङ डाटामा आधारित कम्प्युटर कुन हो? यो त डिजिटल। कुन कम्प्युटर बाइनरी डिजिटको गणना गरी कार्य गर्ने कम्प्युटर कुन हो भनेको छ, यो डिजिटल कम्प्युटर। नम्बर क्रन्चर भनेर चिनिने कम्प्युटर कुन हो भनेको छ, यो सुपर कम्प्युटर नै रहेछ। सिपियुका कतिवटा भागहरू हुन्छन्? सिपियुका 3टा भाग। सिपियुका भागहरू control unit, arithmetic logical unit र मेमोरी युनिट। हार्ड कपी अन्तर्गत प्रिन्टर र प्लोटरहरू पर्छन्। सफ्ट कपी भनेको मोनिटर र स्पिकर, जसले अडियो भिडियो फर्ममा नतिजा दिन्छन्, तिनीहरू भनेको सफ्ट कपी रहेछ। अनि फुल फर्ममा OMR, OMR भनेको अप्टिकल मार्क रिडर। अनि कम्प्युटर अफ गर्दा डाटा हराउँछ भने त्यसलाई कुन प्रकृतिको मेमोरी भनिन्छ? यसलाई भोलाटाइल नेचर भनेर भनिन्छ। कम्प्युटर अफ गर्दा त्यहाँ रहेका डाटा हराउँदैनन् भने त्यसलाई कुन प्रकृतिको मेमोरी भनिन्छ? यसलाई नन भोलाटाइल भनिने भयो। आरएमको पुरा रूप, रामको पुरा रूप, ऱ्यामको आरएम, ऱ्यामको पुरा रूप भनेको ऱ्यान्डम एसेस मेमोरी हो भने आरओएमको पुरा रूप भनेको रिड ओन्ली मेमोरी हो। त्यसै गरी कम्प्युटर अन अफ गर्दा कम्प्युटर सिस्टम केले प्रयोग गर्दछ भनेको यो चाहिँ रोमले, आरओएमले। कम्प्युटर अफ हुँदा अपरेटिङ सिस्टम कहाँ बस्छ? यो चाहिँ हार्ड डिस्कमा। अनि कम्प्युटर अन हुँदा अपरेटिङ सिस्टम कहाँ बस्छ? यो चाहिँ ऱ्याममा। ऱ्याम कस्तो प्रकृतिको मेमोरी हो? यो चाहिँ भोलाटाइल हो। अनि रोम कस्तो प्रकृतिको मेमोरी हो? यो चाहिँ नन भोलाटाइल हो। आकारका आधारमा सबैभन्दा ठुलो र तौलको आधारमा सबैभन्दा गह्रौँ कम्प्युटर कुनलाई चिनिन्छ भनेको चाहिँ यो चाहिँ मेन फ्रेम भन्ने कम्प्युटर थियो। ठुलो ठुलो व्यापार व्यवसाय र वैज्ञानिक अनुसन्धानको लागि प्रयोग गरिने कम्प्युटर कुन हो भनेको यो चाहिँ मेन फ्रेम रहेछ, मेन फ्रेम। अनि बिसिआरको कुराहरू चाहिँ बारकोड रिडर हो। पहिलो पुस्ताको कम्प्युटरको प्रशोधन गतिलाई के भनिन्छ भने चाहिँ मिली सेकेन्ड भनिन्छ भने दोस्रोलाई माइक्रो सेकेन्ड र तेस्रोलाई न्यानो सेकेन्ड र चौथोलाई पिको सेकेन्ड र पाँचौँलाई चाहिँ फेमाटो सेकेन्ड भनिँदो रहेछ। IBM 1400 र IBM 1401 कुन पुस्ताको कम्प्युटर हुन् भनेको चाहिँ दोस्रो पुस्ताको कम्प्युटर हुन्। बायोचिप्स कम्प्युटर कुन पुस्ताका कम्प्युटर हुन् भनेको चाहिँ पाँचौँ भयो। अनि अन्य चाहिँ महत्त्वपूर्णमा यो जस्तै एमबीको कुरा हो, कति एमबी बराबर 1 जिबी हुन्छ, यो 1024 एमबी बराबर 1 जिबी हुन्छ हैन। अनि त्यसपछि गएर यो टेराबाइटको कुरा, 1 टेराबाइटमा 1024 जिबी हुन्छ हैन। अनि त्यसपछि गएर यो अन्य सानो युनिट 1024 केबी बराबर 1 मेगाबाइट हुन्छ। यो कुरा चाहिँ हामीले थाहा पाइराख्नु पर्यो। अनि ल यति नै थियो कम्प्युटर सम्बन्धी जानकारी। धन्यवाद।